नमस्कार। आज जुन 11 तारिक, जुनको 11मा इन्टरभ्यू करिब करिब युएस एम्बेसीभित्र झन्डै 65 जना जति एराउन्डमा डिभी विनरहरू इन्टरभ्यू दिनुभएको थियो र ती मध्येमा अधिकांश मध्येमा हामी आज चार पाँचवटा केसहरू तपाईँहरूलाई भन्नेछौँ, जुन अलिकति विगतको भन्दा भिन्न के के कुरामा थिए। आज जुन 11को इन्टरभ्यू साथै जुन 4को पनि कतिपय इन्टरभ्यूहरू सरेर जुनको 18मा पुगेको छ र आजको जुन 11को इन्टरभ्यूमा आज अनम्यारिड र म्यारिड फ्यामिलीवाला साथीहरू अधिकांश मध्येमा उहाँहरूलाई भिजा पज भनेर व्हाइट पेपर दिइएको छ, जुन पेपर अब थप डकुमेन्ट चाहिँ एक्स्ट्रा चाहिँदैन। उहाँहरू भिजा पज खुलेपछि उहाँहरूलाई चाहिँ फर्दर स्टेप पासपोर्ट कलेक्सनको लागि युएस एम्बेसीबाट इमेल वा उहाँहरूलाई जानकारी आउनेछ भन्ने पत्र हो। सबभन्दा राइट साइडमा माथि एडमिनिस्ट्रेसन प्रोसेसिङ, जहाँ तपाईँको केस नम्बर लेखिन्छ इन्टरभ्यूभन्दा माथिको, त्यहाँ चाहिँ एडमिनिस्ट्रेसन प्रोसेसिङ भनेर लेखिएको छ। राइट साइडमा लेखिएको छ भने लेफ्ट साइडमा तपाईँको डेट लेखिएको छ। अधिकांश एउटै एउटै फर्मेटमा दिएको छ। 789 मध्ये विभिन्न काउन्टर विन्डोजबाट लेखाइ चाहिँ एउटै खाले प्याटर्नको छैन। जस्तै कतिपय साथीहरूलाई diversity visa executive order plus 4A IV pause भनेर लेख्नुभएको छ भने कतिपयलाई चाहिँ भिजा पज मात्रै लेख्नुभएको छ। अर्को हेर्न सक्नुहुन्छ तपाईँको अलिकति फरक, भिजा पज नै हो, यो स्पेलिङ चाहिँ अलिकति फरक तरिकाले। र ओभरअलमा यी सबैलाई चाहिँ डकुमेन्ट एक्स्ट्रा चाहिँदैन। कहाँनिर यो पोइन्ट गरिएको छ भने एडमिनिस्ट्रेसन प्रोसेसिङको तलपट्टि अदर्स भन्नेमा गरिएको छ। माथिको भागहरू जुन ब्याङ्क स्टेटमेन्ट, ट्याक्स रिपोर्टहरू होइन, सेल्फ सफिसियन्ट welcome, यी कुराहरूमा कुनै पनि कमेन्ट अलमोस्ट आजको इन्टरभ्यूमा धेरै जसो छैन नै। अधिकांश यी साथीहरूले दिनुभएका युएसका डकुमेन्टहरू उहाँहरूले एकैछिन यस्तो हेरे जस्तो गरेर अनि फिर्ता दिनुभएको छ। कतिपय साथीहरूको सेल्फ सफिसियन्ट समेत फिर्ता दिनुभएको छ भने कतिपयको सेल्फ सफिसियन्ट welcome लेटरहरू चाहिँ राख्नुभएको छ। उहाँहरूलाई इन्टरभ्यूमा के कस्ता प्रश्नहरू सोधिएको होला र त्यहाँभित्रको वातावरण के कस्तो थियो? आज इन्टरभ्यू दिनुभएका धेरै साथीहरूमध्येमा फ्यामिलीवाला साथीहरू पनि उल्लेख्य मात्रामा हुनुहुन्थ्यो र फ्यामिलीवाला मध्येमा म्यारिड चारजना फ्यामिली मेम्बर, उहाँहरूलाई इन्टरभ्यूमा सोधिएको थियो, तपाईँहरूको बुवाको नाम के हो? डिपेन्डेन्टलाई पनि यो क्वेसन्स थियो र तपाईँहरूको नाम के हो भन्ने सोधिएको थियो, तपाईँको केस नम्बर कति हो र स्पोन्सरको नाम के हो, उहाँ कहाँ बस्नुहुन्छ, के काम गर्नुहुन्छ, कहिले युएसए जानुभएको हो भनेर। अब यो चाहिँ इयरमा भन्दै गर्दाखेरि अलिकति कन्फ्युजन भयो हामीलाई पनि भनेर भन्नुभएको थियो। तपाईँहरू पनि आफ्नो स्पोन्सर कहिले युएसए जानुभएको र कतिपयलाई विगतमा आजको इन्टरभ्यूमा त होइन, केही समय अगाडि चाहिँ कुन भिजामा जानुभएको स्पोन्सर भनेर पनि सोधिएको थियो। तपाईँले जति सक्दो स्पोन्सर र स्पोन्सरको फ्यामिलीको बारेमा र उहाँको स्पाउसले जब गर्ने बारेमा, उहाँहरूका बच्चाहरू कत्रा छन्, यी कुराहरू पनि ख्याल गर्नुहोला। उहाँहरू आजभन्दा 17 वर्ष अगाडि युरोपतिर जानुभएको रहेछ र उहाँहरू त्यहाँ जाँदै गर्दाखेरि स्टुडेन्ट भिजामा जानुभएको र उहाँहरूलाई त्यहाँ आजको इन्टरभ्यूमा सोधियो, तपाईँ विदेश जानुभएको रहेछ, किन जानुभएको, कुन भिजामा जानुभएको, त्यहाँ कहाँ बस्नुभयो, तपाईँ के काम गर्नुभयो भनेर सोधिएको थियो। साथै उहाँहरूलाई अहिले नेपालमा तपाईँले के काम गर्नुभयो, के काम गर्दै हुनुहुन्छ नेपालमा अहिले तपाईँ, र अमेरिका गएर कुन काम गर्नुहुन्छ तपाईँले सुरुको फेजमा भनेर सोधिएको थियो। त्यति बेलै युरोप गइसक्नु भएको रहेछ, किन तपाईँ फर्किनु भएको भनेर सोधियो। यी सबै कुरा कन्भर्सेसन इङ्ग्लिसमै भएको थियो र अनि उहाँले जवाफ दिनुभयो, त्यति बेला युरोपतिर प्राइभेट कलेजहरू चाहिँ बन्द थियो, ब्ल्याकलिस्टमा, कलेजहरू ब्ल्याकलिस्टमा भएको थियो र उहाँले कलेज ब्ल्याकलिस्टमा परेको थियो। र त्यसरी कुरा गर्दै गर्दाखेरि अनि ब्ल्याकलिस्ट भने चाहिँ वाट अलिकति क्लियर भएन होइन, अनि त्यो चाहिँ मेरो फल्ट होइन, त्यो चाहिँ वहीँको गभर्मेन्टले नै कलेजलाई गरेको एक्सन हो, हाम्रो केही पनि दोष छैन, हाम्रो कुनै पनि संलग्नता छैन, हाम्रो कुनै पनि दोष छैन भनेर भन्दै गर्दाखेरि कलेजै बन्द भएर रिटर्न हुनुभएको र धेरै पछिल्लो समय विभिन्न कलेजहरू, विदेशको कलेजहरू क्लोज भएर रिटर्न हुनुभएका साथीहरू पनि कतिपय हुनुहुन्छ। ओके, र धेरैजसो विदेशबाट धेरै पहिला भए पनि त्यसरी बाहिरबाट आउनुभएको छ भने पुलिस रिपोर्टहरू विदेशको राख्नुपर्ने हुन्छ, त्यो पनि तपाईँहरूले ख्याल गर्नुहोला। र उहाँको स्पाउसलाई तपाईँले के काम गर्नुभएको छ अहिले भनेर सोधिएको थियो र युएसमा गएर के काम गर्नुहुन्छ भनेर पनि सोधिएको थियो। साना बाबु नानीहरूलाई चाहिँ तिमीहरूको डेट अफ बर्थ भनेर सोधिएको थियो र तिमीहरूको नाम के हो भनेर पनि सोधिएको अवस्था थियो। साथै उहाँहरूको पनि सबै युएस साइडको डकुमेन्टहरू फिर्ता गरिएको थियो। र उहाँहरूको सल्लाह सुझाव चाहिँ के छ भने एकदमै कन्फिडेन्स भएर इङ्ग्लिसमै बोल्दाखेरि धेरै राम्रो हुन्छ र सकेसम्म क्वेसन राम्ररी सुन्ने प्रयास गर्नुहोला। क्वेसन राम्ररी सुनेर बिस्तारै तपाईँले कन्फिडेन्सली जवाफ दिनुहोला। धेरै भास्ट क्वेसन हुँदैन, तपाईँ र तपाईँको स्पोन्सरको बारेमा नै जानकारी हुने भएको भएर तपाईँले क्वेसन कन्फर्म भएर अनि बिस्तारै कुरो बुझाएर जवाफ दिनुहोला। र उहाँहरू सँगसँगै अन्य पनि कतिपय फ्यामिलीहरू त्यहाँ भिजा पाइरहेका र रिफ्युजल भएका पनि केसहरू चाहिँ थिए भनेर उहाँहरूले जानकारी गराउनु भएको थियो। साथै आजको केसमा सिएमए जुन 18 महिने हुन्छ, 18 महिने भोकेसनल कोर्सहरू गर्नुभएका साथीहरूको चाहिँ आज रिफ्युजल आएको पनि केस छ। आजको इन्टरभ्यूमा कतिपय साथीहरू त्यहाँ बायोमेट्रिक हुन्छ भित्र इन्टरभ्यूमा जाँदै गर्दाखेरि र विभिन्न कन्सुलरले पनि त्यहाँ तपाईँले राइट ह्यान्ड राख्नु, लेफ्ट ह्यान्ड राख्नु होइन, यसरी पनि राख्नुहुन्छ। तपाईँहरू कति पनि आत्तिनुहुन्न, सामान्य तरिकाले तपाईँले देखिहाल्नुहुन्छ त्यहाँभित्र हल इन्टरभ्यू भइरहेको, उभिएर दिने हो इन्टरभ्यूहरू होइन, ब्याङ्कको काउन्टर जस्तै नजिकै नजिकै हुन्छ, अरूले इन्टरभ्यू दिएको सबै चिज लगभग लगभग सुनिन्छ। तपाईँहरू एकदम कति पनि आत्तिनुहुन्न। उहाँहरूले जस्तै बायोमेट्रिक गर्दै गर्दाखेरि उहाँ कन्सुलरले राइट ह्यान्ड राख्नुहोस्, लेफ्ट ह्यान्ड राख्नुहोस् भन्दै गर्दाखेरि अब आत्तिएर राइट भन्नुभएको छ, लेफ्ट राख्नुभएको छ होइन, लेफ्ट भन्नुभएको छ, राइट राख्नुभएको छ, त्यस्तो गर्दाखेरि तपाईँमा अलिकति भाषिक समस्या रहेछ कि भन्ने जस्तो होइन, तपाईँले बोल्दै गर्दाखेरि अलिक अकमकाए जस्तो त्यस्तो हुने भएपछि तपाईँले श्रीमान श्रीमती बिच बिस्तारै प्र्याक्टिस गर्नुहोस् सामान्य इङ्ग्लिसमा कन्भर्सेसनमा, ओके। किनभने तपाईँलाई त्यहाँ इन्टरभ्यूमा रिडिङ राइटिङका टेस्टहरू हुने त होइनन्, तपाईँले यति मार्क्स आए पास हुने भन्ने कुरो, ओके। तसर्थ तपाईँहरूले मात्रै उनीहरूले बोलेको स्पष्ट बुझ्नु पर्यो, लिसनिङ क्यापासिटी तपाईँले डेभलप गर्नुहोस् यो सुन्ने समयमा, र तपाईँले आफूले स्पिकिङ क्यापासिटी, तपाईँले बोलेको कुरा उहाँहरूले बुझाउन सक्ने तरिकाले स्पिकिङ क्यापासिटी डेभलप गर्नुहोस् जो साथीहरूको इन्टरभ्यू आएको छैन, ओके। र त्यो भाषा इङ्ग्लिस अङ्ग्रेजी भाषा जान्दै गर्दाखेरि तपाईँलाई कुनै पनि हानि हुँदैन, त्यसले फाइदा नै हुन्छ। अन्य साथीहरूमध्येमा यस्तै म्यारिड साथी हुनुहुन्थ्यो जो दुईजना हस्बेन्ड एन्ड वाइफ, अब उहाँहरूको बच्चा थिएन, करिब करिब आजभन्दा 4-5 वर्ष अगाडि विवाह भएको, डिबीकै सुरुमै पनि दुईजनै म्यारिडमै हाल्नुभएको थियो। उहाँहरूको स्पोन्सर चाहिँ टोटल्ली नयाँ थियो। त्यो नयाँ स्पोन्सरको बारेमा भन्दै गर्दाखेरि पनि त्यहाँ चाहिँ कुनै पनि एक्स्ट्रा क्वेसनहरू वा उहाँहरूलाई एक्स्ट्रा डकुमेन्ट यो ल्याऊ होइन, यो चिज खोइ भनेर त्यस्तो चिज केही पनि सोध्दैन। DS-260 reopen पनि गरिएन, ओके। र न्यू स्पोन्सर हुँदै गर्दाखेरि पनि सामान्यतया तपाईँ र स्पोन्सरको सम्बन्ध के हो भनेर सोधिएको थियो, तपाईँहरूको बायोलोजिकल रिलेसन हो, बायोलोजिकल अङ्कल हो भनेर सोधिएको थियो, ब्लड रिलेसन हो कि होइन भनेर पनि सोधिएको थियो। अनि तपाईँले के काम गर्नुहुन्छ, तपाईँको स्पोन्सरले के काम गर्नुहुन्छ, यहाँ नेपालमा के गर्नुहुन्छ तपाईँले र अमेरिका गएपछि के काम गर्नुहुन्छ, तपाईँको स्पाउसले अमेरिका गएर के काम गर्ने भनेर उहाँतिर फर्केर हेर्नुभएको थियो। उहाँहरूलाई चाहिँ सम्बन्धको कुराहरूमा जस्तै तपाईँहरूले कहिले विवाह गर्नुभएको भनेर सोधिएको थियो, अनि उहाँहरूले भन्नुभयो फलानु सालमा हामीले विवाह गरेका हौँ, ओके। अनि फर्स्ट टाइम तपाईँले कहिले भेट्नुभएको थियो भनेर सोधिएको थियो, ओके। यो चाहिँ अब धेरै समय अगाडिको कुरो भयो, अनि उहाँहरूले नै सम्झेर भन्नुभयो। अब कहिलेकाहीँ सामान्य प्रश्न सोधिएको हुन्छ, कन्फ्युजन यो खाले सोध्छ कि भन्ने जस्तो नभइकन एक्कासी सोधिँदै गर्दाखेरि त्यो खाले कन्फ्युजन नै हुनसक्छ। र जसको चाइल्ड छैन भने फेरि त्यो कहिलेको म्यारिड हो होइन, म्यारिड डेटहरू, तपाईँको लभ म्यारिज, एरेन्ज म्यारिज र कति जन्ती थिए, यस्ता कुराहरू चाहिँ सोधिराखेको केसहरू हुन्छ। र अनम्यारिडलाई पनि तपाईँ म्यारिड कि अनम्यारिड र तपाईँको बच्चा छ कि छैन, कतिवटा बच्चा छ भनेर यस्ता क्वेसनहरू चाहिँ जनरली सोधिराखिन्छ। धेरै सोधिने प्रश्नहरू ख्याल गरियो भने तपाईँलाई नै भोलि सोध्दै गर्दाखेरि सजिलो हुन्छ। र उहाँहरूले के सल्लाह दिन चाहनुहुन्छ भने उहाँहरूले पनि इङ्ग्लिसमै इन्टरभ्यू दिनुभएको र इङ्ग्लिस त्यति एकदम प्रोफेसनल चाहिँ हुनु पर्दैन, तपाईँले कम्युनिकेसन बुझाउन सक्ने भयो भने हुन्छ। सकेसम्म इङ्ग्लिसमै राम्ररी कन्फिडेन्सली नै जवाफ दिने प्रयास गर्नुहोला। र आजको इन्टरभ्यूमा जब छैन भन्ने चाहिँ एकदमै टाइट गरेको छ। अनइम्प्लोइमेन्ट फ्यामिली जस्तै जसका छोराछोरी अलि धेरै छन् र स्पाउस पनि हाउसवाइफ र इङ्ग्लिस पनि जानेको छैन, खासै के कामै गर्नु भएको छैन भने पर्टिकुलरली यो काम गरेको छु भने त्यसरी खुलाउन सक्नु भएको छैन यहीँ पनि भने त्यो केसहरूलाई रिजेक्ट गरेको छ त्यो फ्यामिलीहरू भनेर उहाँले स्पष्ट भन्नुभएको छ। र हामीले पनि ती फ्यामिलीहरू कतिपय हामीले पनि थाहा पायौँ र धेरैजसो तराई क्षेत्रका साथीहरू हुनुहुन्थ्यो र उहाँहरूको अङ्ग्रेजीमा अलिकति समस्या देखिएको थियो र जबमा स्पेसिफिक रूपमा र कम्युनिकेसन गर्दै गर्दाखेरि थोरै समस्या थियो, भाषाको कुरामा समस्या थियो। आजको इन्टरभ्यूमा अनम्यारिड साथीहरू पनि धेरै नै हुनुहुन्थ्यो र अनम्यारिड भइकन पनि कतिपय म्यारिड भइकन पनि फेरि उहाँहरू विदेश गल्फ कन्ट्रीहरू बसेर आउनुभएको थियो र तिनैमध्येमा अनम्यारिड र दुबई बसेर आउनुभएको साथीको चाहिँ उहाँले सोधिएका प्रश्नहरू, what's your name, what is your case number, what you are doing here, when you arrive in Nepal, what kinds of job you will do in USA, okay, what's your relation with your sponsor, sponsor living address, sponsor job, back job in abroad, okay, are you married, do you have children, okay, what's your parents name भनेर सोध्नु भएको थियो। उहाँको पनि इन्टरभ्यू इङ्ग्लिसमै भएको थियो र उहाँले पनि सल्लाह सुझाव के दिन चाहनुहुन्छ भने तपाईँहरू कति पनि नआत्तिकन ढुक्क भएर धैर्य भएर आफ्नो समयमै भन्दा आधी घन्टा एक घन्टा अगाडि नै जानुहोस् र आफ्नो डकुमेन्टहरू जे जे मागेका छन् त्यो चिज दिनुहोला। कन्फिडेन्सली I contact गरेर अलिकति हँसिलो तरिकाले प्रेजेन्टेसन गर्नुहोला र इङ्ग्लिसमै बोल्ने प्रयास गर्नुहोस्, ओके। त्यसले तपाईँलाई त्यहाँ युएसमा गएर गभर्मेन्टमा डिपेन्ड हुँदैनन् भन्ने कुराहरू स्पष्ट जनाउँछ। र केही न केही जस्तै उहाँहरूले केही जब छैन भने पनि फ्यामिली बिजनेसमा हेल्प गरेको, ओके, फ्यामिली बिजनेसमा सपोर्ट गरिरहेको छु र युएसमा गएर यो गर्छु भन्ने कुराहरू चाहिँ हुनुपर्छ। तपाईँको एउटा आत्मविश्वास हेरेर यतिको मान्छेले बाहिर पनि गर्न सक्छन् भन्ने खाले भयो भने कमसेकम तपाईँहरूलाई थप डकुमेन्ट मागिएन भने पनि अहिलेको लागि त्यो नै एकदम ग्रेट हो। किनभने भोलि बिहान खुल्दै गर्दाखेरि सेप्टेम्बर 30 भित्रमा यो प्रोग्राम खुल्दै गर्दाखेरि तपाईँहरूलाई सिधै पासपोर्ट कलेक्सनको लागि एम्बेसीले बोलाउने बाटो खुल्छ। अन्यथा यो डकुमेन्ट पुगेन भन्दै गर्दाखेरि फेरि त्यो डकुमेन्टको लागि पुग्यो कि पुगेन, अनि त्यो डकुमेन्ट फेरि उहाँहरूलाई चित्त बुझ्छ कि बुझ्दैन होइन, अनि उहाँबाट युएस एम्बेसी र तपाईँ बिच कम्युनिकेसन गर्न पनि गाह्रो हुन्छ। तसर्थ तपाईँहरूले सकेसम्म आफ्ना डकुमेन्टहरू सबै चिज पुग्दो हिसाबले रेडी बनाएर चाहिँ राख्नुहोला। उहाँहरूले नहेरे पनि आफ्नो हिसाबले डकुमेन्ट रेडी बनाएर राख्नुहोला। यहाँको विशेष समयको लागि विशेष धन्यवाद। नमस्कार।